वन्दनीय व्यक्तित्वहरूलाई म हार्दिक अभिनन्दन सहित यथास्थानमा आसन गर्नको निम्ति अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सबै हाम्रा निम्ति उत्तिकै विशिष्ट व्यक्तित्व पाहुनाका रूपमा हुनुहुन्छ। मैले नाम लिएँ भने धेरै छुट्न सक्छ, तसर्थ एकमुष्ट यहाँहरू सबैलाई यथास्थानमा आसन गर्नको निम्ति अनुरोध गर्दछु र हाम्रा सबै अतिथिहरूलाई स्वागत गरिदिनु हुन, कार्यक्रमको बारेमा थोरै प्रकाश पारिदिनु हुन कार्यक्रमका सभापति साङ्ग्रिला बुक्सका प्रतिनिधि मित्र लेखराम सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बालकृष्ण सर। आदरणीय व्यक्तित्व, भाषासेवी प्राध्यापक मतिप्रसाद ढकालज्यूको 13औं कृति महाभारतमा के छ हामीले साङ्ग्रिला बुक्सको तर्फबाट प्रकाशन गर्ने अवसर पाएका छौँ।
लिएर तल के
त्यसो त उहाँको यसभन्दा अगाडि पनि गीतामा के छ पुस्तक साङ्ग्रिला बुक्सबाट नै प्रकाशित हो। नेपाली भाषा साहित्यमा विगत लामो समयदेखि कलम चलाइरहनुभएका आदरणीय व्यक्तित्वलाई हामी साङ्ग्रिला बुक्सको परिवारभित्रै पाएका छौँ विगत 3 वर्षदेखि र त्यही सिलसिलामा उहाँसँग सहकार्य गर्ने अवसर मिल्यो। साङ्ग्रिला पुस्तकले डाक्टर मतिप्रसाद ढकाल जस्ता विद्वत व्यक्तित्वहरूलाई आफ्नो परिवारभित्र पाउनु र उहाँहरूका सिर्जनालाई कृतिगत रूपमा प्रकाशनमा ल्याउन पाउनु प्रकाशन संस्थाको पनि अहोभाग्य रहेको म ठान्दछु। र उहाँको पछिल्लो किताब उहाँका लेखनीको हिसाबले 13औं कृति जुन हामीले साङ्ग्रिला बुक्सबाट प्रकाशन गर्न पायौँ र त्यसको विमोचन आज हुन गइरहेको छ। यो समारोहमा, यो भव्य समारोहमा यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको, पाठकहरूको जुन उपस्थिति पाएका छौँ, यो जुन गरिमामय उपस्थिति छ, यसले हामीले के ठानेका छौँ भने साङ्ग्रिला बुक्सले प्रकाशन गरेका किताबहरूको शक्ति कति छ भन्ने कुराको मापन पनि शक्ति चाहिँ अलिकति ओझिलो रहेछ भन्ने प्रमाण चाहिँ यहाँहरूको उपस्थितिले जनाएको हामीले ठानेका छौँ र सरको निरन्तर लेखनीको हामी कामना गर्छौँ साङ्ग्रिला किताबको तर्फबाट र साङ्ग्रिला किताबको प्रतिनिधि हो सम्पूर्ण किताब। हामी सम्पूर्ण किताब देशका 5 ठाउँमा छौँ। साङ्ग्रिला बुक्स र युरेका बुक्ससँग सहकार्य गरेर हामीले किताब प्रकाशन गरिरहेका छौँ। पछिल्लो समय चितवनका थुप्रै स्रष्टाहरूका किताबहरू हाम्रा दुईवटा प्रकाशन संस्था साङ्ग्रिला र युरेका पब्लिकेसन्सबाट आइरहेका छन्। आगामी दिनमा पनि चितवनका धेरैभन्दा धेरै स्रष्टाहरूलाई हामीले यी प्रकाशन संस्थामा जोड्नेछौँ, उहाँहरूका कृतिहरू पाठकहरूमाझ ल्याउनेछौँ र यसै गरी अन्तर्क्रिया पनि गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र अन्त्यमा आदरणीय व्यक्तित्व मतिप्रसाद ढकाल सरको जुन महाभारतमा के छ निबन्ध कृति, महाभारतका कथाहरूसँग जोडेर लेख्नुभएका यो निबन्धहरू यो सङ्ग्रहमा छन्, यो कृति आज यो विमोचन हुन गइरहेको छ। मैले सम्पूर्णलाई यो समारोहमा पाल्नुभएका सम्पूर्णलाई स्वागत पनि गर्न चाहेँ र सरको निरन्तर लेखनीको कामना गर्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद। कार्यक्रमका सभापति तथा साङ्ग्रिला बुक्सका प्रतिनिधि सम्पूर्ण किताबका प्रोपाइटर मित्र लेखराम सापकोटाज्यू, माता विष्णुकली ढकाल, पिता पारासो ढकालको सन्तान डाक्टर मतिप्रसाद ढकालको 13औं कृति आज हामी सार्वजनिकरण गर्न गइरहेका छौँ। म यस समारोहमा उहाँका पूजनीय माता विष्णुकली ढकाल, पिता पारासो ढकाल र उहाँका मामा चन्द्रमणि शास्त्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी डाक्टर ढकालका जीवन सङ्गिनी, उहाँको नाम मलाई याद भएन, कृपया उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र कार्यक्रमका प्रमुख अतिथि र मञ्चासीन व्यक्तित्वबाट संयुक्त रूपमा उक्त कृतिको विमोचन कार्यक्रम रहेको छ, सार्वजनिकरण कार्यक्रम रहेको छ। म यसमा सहभागी भइदिनु प्रमुख अतिथि लगायत कार्यक्रमका सभापति, टिप्पणीकर्ता र उहाँका माता पिता र मामालाई अगाडि आमन्त्रण गर्दछु, अनुरोध गर्दछु। पुस्तक उपलब्ध गराइदिनु हुन डाक्टर ढकालका जीवनसङ्गी किताब प्रदर्शन गर्नुभएको छ। हामीले ताली पिटेर किताबको संयुक्त रूपमा सार्वजनिक गर्नका लागि अनुरोध गर्दछु। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। डाक्टर ढकाललाई हार्दिक बधाई तथा अनन्त शुभकामना।